हेलो एभ्रिवन, के छ? सन्चै हुनुहुन्छ सबैजना? अनि के गर्दै हुनुहुन्छ? खेतीपातीमा व्यस्त हुनुहुन्छ होला। सबैजनालाई welcome, धेरै धेरै स्वागत छ। आज पनि मेरो भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु र धेरै सम्झेको छु, धेरै धेरै सम्झना पनि छ। अनि साथी, अस्ति मैले भ्लग देखाएको थिएँ नि तपाईलाई, मेरो कृषि कर्म, मेरो खेती भनेर। योपालि चाहिँ मैले एक्लै गरेको कृषि भनेर, तर सबै ड्यामेज भयो, पानीले पुरै सखा पारिदियो। आज आकाश खुल्ला छ, घाम लागेको छ, पुरै हेर्नुहोस्, पुरै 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 खुल्ला छ, अनि पुरै घाम लागेर टन्न छ। अब मेरो कृषि खेती भने तपाईँले देखाउँदाखेरि यस्तो पिर लागेको छ नि, त्यति दुःख गरेर मैले रोपेको कुनै चिज पनि बचेन, सबै उम्रेको चिजहरू त मरिसक्यो। अब के खाने? फेरि रोपिरहेको छु आज। आज पनि मेरो भ्लगमा तपाईँलाई देखाउँछु। मलाई असाध्यै दुःख लागेको छ यो पानीले गर्दाखेरि। कहीँ राम्रो गर्यो हैन, धान रोपाइको लागि त राम्रो गर्यो, तर जहाँ तहीँ बाढी आएर घर बगाएर मान्छेको सत्यानाश, पुल पुलेसाहरू बगेर पुरै बाटोघाटोहरू पुरै बन्द भएर बाढी पहिरो आएर हैरान बनायो। त्यसमा झन् अब त्यो त छँदैछ नै हैन, तर मेरो कृषि पनि पुरै बगायो। हेर्नु न, अस्ति कति राम्रो राम्रो फलेको थियो नि, मतलब कति राम्रोसँग जागेको थियो। अब त फल्ला भनेर फलेपछि तपाईँलाई देखाउँछु भनेको त के फलेर देखाउनु, मरेको देखाउनु पर्यो। बिचरा यति दया लाग्दो भयो नि मेरो कृषि। अब देखाउँछु है। के खुर्सानीहरू त खासै त्यस्तो भएको छैन, मतलब राम्रै छ। अब उसलाई मलजल गर्यो भने त राम्रै हुन्छ। तर मेरो कार्तिकमा फल्ने बोरी चाहिँ त्यो एउटा पनि छैन कि सबै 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 मर्यो भने। अब देखाउँछु है तपाईँलाई। अनि म रोपिरहेको छु आज, पुनः त्यसैमा रोपिरहेको छु, हेरौँ के हुन्छ। फेरि जाग्दा जाग्दै पानी पर्यो भने त त्यही हो, नत्र भने त केही राम्रै होला जस्तो लागिरहेको छ मलाई। जागेको थियो नि, कति राम्रोसँग जागेको थियो नि, यहाँ एउटा छैन, एउटा छैन, एउटा छैन, एउटा छैन, एउटा छैन। ए अहिले भर्खर मैले अलिअलि थुमथुम पारेर खनेको, यी बिचरा यस्तो गरी मरेको छ हेर्नु न। अब यी सत्यानाश पुरै। अब यसरी पनि अब यसरी हुन्छ त साथी, अब यसरी कसरी खानु तरकारी होइन? यहाँ हेर्नु, यहाँ यो एक जात पनि छैन, ऊ पुरै एक जात पनि छैन, यस्तो छ अवस्था हालत बिचरा कार्तिके बोरीको। यता बारतिर हुन्छ, अब बारतिर खासै उ गर्नु पर्दैन भनेर। ए यस्तो छ हालत। मलाई थोरै पीडा भएको छ र यो देखेर। अब हेर्नु, यस्तो यस्तो के हालत छ भने यो देखेर पीडा हुन्न त भन्नुहोस् त आफै। अब हेर्नु, म यता रोपिरहेको छु। अब यसैमा खनेर रोप्ने, अब यसैमा हँसियाले टुकटुक टुकटुक पार्दै रोपिदिने क्या यस्तो। अब यसरी रोपे खिच्नै बने छैन नि, अनि तपाईँलाई कसरी देखाउनु? अब ठाउँमा राखौँ देखिँदैन होइन। अब यसरी ट्याक्क यहाँ अब दुई चारवटा मात्रै गराएको छु। अस्ति मजाले सबै भएभरिको बिउ फेरि रोपिदिएँ। अनि के थाहा नि यस्तो पानी आउँछ भनेर, यति पानी आउँछ भनेर के थाहा भएर मलाई थाहै भएन नि, नत्र भने त अलिअलि हल्का हल्का रोप्थेँ होला। अहिले त पुरै सत्यानाश भएको देख्दाखेरि पिर लागेर सबै बिउ किन रोपे हमला जस्तो लागिरहेछ नि। अनि फेरि रोपिरहेको यी। अब यता यता अलिअलि रोपिदिन्छु है, अब यता यता अलिअलि रोपिदिन्छु साथी, यसो गरेर। अनि यहाँ थोरै थोरै यस्तो गरेर रोप्छु क्या मैले, यस्तो हँसियाले ठुस ठुस पारेर। अनि छिटो दुई चारवटा हेर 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 जागेस है जागेस, यति पीडा दिएको छ मलाई यो पानीले पुरै। यसैमा रोपिदिन्छु। कसो न अब यता फेरि यता फेरि यता फेरि यता फेरि पुरै मच्छरले टोकेर हैरान बनाइसक्यो। के खानु छ र, के खेती गर्नु छ र, हेर्नुहोस् यति खेतीले त यस्तो हैरान बनायो। अब यही खेतीले पनि रुवायो साथी। पाप्रो चाहिँ गजब छ, हेर्नु न, पाप्रो चाहिँ गजब छ। अब यसले त पानीलाई खासै फरक त पार्दैन यसलाई। पाप्रो राम्रो छ भुइँया, यसलाई खासै त्यो भएको छैन। अब यता यो बिउ अलिअलि सकाउनु पर्यो। झन् पानी चार्न पर्दैन भनेर खुसी भएको थिएँ क्या, अनि पानी चार्न पर्दैन मजाले जाग्छ भनेको त के जाग्नु, जागेर मार्यो पानीले, हैरान बनायो। म त पीडामा छु साथी, पीडामा। यति दुःख गरेपछि त त्यो दुःखको फल त जसलाई नि पाउन मन लाग्छ नि त, होइन र? अनि यसरी मान्छेलाई सत्यानाश बनाइदिने सबै, यति धेरै पानीको आवश्यकतै थिएन नि, होइन र? भन्नु न। यस्तो छ यी हालत, देख्नुभयो बोडीको हालत, यसरी पनि हुन्छ र? अब यो पालि रोपिरहेको छु, छन त छ, बिउ त छ होइन, खासै सर्टेज चाहिँ छैन, मम्मीले टन्नै राख्नु भएको छ। त्यही पनि त अब एकचोटि अब समय त पनि त जान लागिसक्यो नि। यति बेला त यो समयमा त मम्मीले रोपेको, मेरो मम्मीले रोपेको पुरा जागेर यति ठुलो ठुलो, यति ठुलो ठुलो भएको हुन्थ्यो नि साथी, यति ठुलो ठुलो भएको हुन्थ्यो क्या। अहिले त म ल आमा जस्तै म पनि गर्छु भनेको त झन् के गर्नु र, पानीले के गर्न दियो र मलाई। पुरा मच्छरले टोकेर यहाँ बनेकै छैन, पुरा च्याउ स्याउ पछारिरहेछन्। आमामामा, यस्तो घाँस छ साथी मेरो बारीमा। भन्टा चाहिँ राम्रै छ साथी, अहिलेसम्म केही पनि भएको छैन, हेर्नु न। अब यसलाई मल राखिदियो भने त राम्रै होला होइन। यहाँ फल्नै लाग्छ, दुई तिनवटा फलेको छ, हेर्नुहोस्, फल्नै लाग्छ। पठाइदिइसकेँ नि, एक छाक दुई छाक हुने जति त भन्टा मैले पठाइसकेँ। एउटा बोटमा मात्रै फलेको थियो, यही बोटमा फलेको पठाएँ। दुई छाक जति खानुभयो होला सायद। यहाँ पाकेर हैरान छ फेरि एउटा, ठिकै हुन्छ। मजाले आँप खाइन्छ टन्न लाएर। अनि तपाईँहरूलाई पनि चखाउने त मौका मिले छैन, अब आउनु होला मेरो घरमा यदि आँप खानु मन छ भने। ठुल्ठुलो छ मेरो घरको आँप, ठुल्ठुलो छ, देखोस् मजाले खाइन्छ। ठुल्ठुलो छ, योभन्दा पनि ठुल्ठुलो हो, तर योपालि धेरै फलेन साथी। धेरै किन फलेन भने अब घाम गऱ्यो नि बेसरी, अनि फुल फुल्ने बेलामा ट्याक्कै घाम गरिदियो के, घाम गरेपछि अनि फुलेको फुल पनि सबै झऱ्यो। अनि केही केही मात्रै थियो, अलिकता अलिकता मात्रै थियो। अनि अलिकता अलिकता उता पठाइदिए, फेरि मम्मी बाबालाई पनि पठाइदिनु पऱ्यो, उता भाइहरू सबैजना काठमाडौँमा। अनि उहाँहरूलाई पठाएपछि अनि बचेको मैले खान्छु भनेर राखेको छु। अलिकति फेरि मेरो बेस्टीलाई दिएको, उसले नि एक्लै एक्लै खाने आम भनिरहेको थियो। अनि ल ठिक छ, म नखाइकन पनि तँलाई राखिदिन्छु भनेर अस्ति लगेर गयो, काँचो लगेर गयो, पाकेको त नै, अनि पकाएर खान्छु भनेर लगेको छ। सो अब खान्छु म, पखाल्छु ल। यो पखालेको फेरि तपाईँले कसरी देखाउनु बन्दैन, अब यहाँ मोबाइल राख्ने ठाउँ पनि छैन, अनि पखाल्छु अनि खान्छु ल। अनि पानीको हरिबिजोग हेर्नुहुन्छ, म आँप खाँदा हेर्नु मच्छरले टोकेर यहाँ यस्तो बनाइदिइसक्यो, पुरै मच्छरले टोकेर। मेरो फेरि एक ठाउँ टोक्यो भने नि पुरै शरीरै चिलाउँछ के। अनि तपाईँलाई मैले के भन्दै थिएँ, मेरो कृषि खेती होइन, पानीले कति डिस्टर्ब गरेको छ। अर्को हेर्नुहोस् है फेरि, यो लौका ठिक ठिकै छ, ठिक ठिकै छ अहिलेसम्म है। अब यो लौका हेर्नुहोस्, ओहो बिचरा गइसक्यो। अब हेर्नु न, पानीले राम्रो गर्यो कि हानि गर्यो यहीँबाट थाहा हुन्छ। हेर्नुहोस् है साथी, अब मेरो भन्टाको दशा हेर्नुहोस्, ओहो दया लाग्दो भयो। खुर्सानी चाहिँ अब ठिकै छ, अब यसमा अलिअलि मलजल हाल्छु। भन्टाको दशा हेर्नु न, बिचरा उठै यस्तो छ अलिकति।
अनि भिन्डी फलेपछि खाम्ला भनेर साथी हेर्नुहोस्, भिन्डीको दशा, भिन्डीको दशा हेर्नुहोस् त, भिन्डीको दशा पानीमा डुबेर तैरेको थियो, यस्तो छ। अब अर्को देखाउँछु, तपाईँ देखेपछि होपलेस हुनुहुन्छ। अर्को मेरो कृषि खेती हेर्नुहोस् है यता। अब कृषि खेती हेर्नुहोस्, हिजो बिहान आएको हावाहुरी पानीले मकै सखा पारेर बोट कुनै बाँकी नराखेर पुरै ढाल्यो। मैले अब यति दुःख गरेको चिज यसरी सखाप हुँदाखेरि मन कसो नढल्ला र मन कसो नदुख्ला र। अब हेर्नुहोस्, हावाहुरीले झ्याम्म यहाँ ल्याएर हाँगो, रुखको हाँगा चाहिँ ड्याम्म ल्याएर यहाँ ढालिदिएको छ, यस्तो छ। म देखेर रुन मात्रै सके होइन। साथी, अब तपाईँ आफै भन्नुहोस्, अब गरी खाने के? कृषि गर्यो यस्तो छ हालत, खेतीपाती गरेपछि होइन, पैसा कमायो, पैसाले पुग्दैन, मान्छेले के गरी के गरी के गरी सुख छैन। अब गरी खाने के? स्यालेरी नपुगेर, नेपालको स्यालेरी नपुगेर मान्छेहरू विदेश जान थाले। खेती गरेको यस्तो छ हालत है। अब हैरान छ, हैरान छ। त्यही भएर आज म यो नदेखाइ सकिनँ तपाईँहरूलाई। अस्ति कति राम्रो खुसी भएर राम्रोसँग जागेको थियो, राम्रोसँग उम्रेको थियो, अनि खुसी भएर ल आज चाहिँ भ्लग बनाउँछु, साथीहरूलाई देखाउँछु टन्न आफ्नो कृषि खेती भनेको त। आज आएर केही हप्ता दिन भएको छैन, हावाहुरी पानीले यस्तो बनायो। अब म रुम कि हाँसुँ, मेरो मेहनत खेर गयो है। हेर्नुहोस्, धानको बिउलाई त राम्रै भएको छ, मजाले उम्रेको छ। अब यो धानको बिउ रोपिन्छ मजाले, मजाको भएको छ साथी। धानको बिउ केही भएको छैन, राम्रै छ, ठिकै छ। यो धानको बिउ भनेको त्यो खाने चामल नै कि अनदीको धानको बिउ हो साथी हो। ठिकै भएको छ, राम्रो भएको छ, किरा फट्याङ्ग्रा लागेका छैनन् अहिलेसम्म, सकुशल छ है। यो देखेर चाहिँ खुसी छु म। पहिलोचोटि बिउ राखेको मैले धानको बिउ, मेरो पहिलो प्रयास हो यो। तपाईँहरूलाई यति चिज त देखाएँ, मेरो मन अलिकति भए पनि सन्तोष भयो। म तपाईँहरूको लागि एउटा सानो भ्लग बनाउँछु, म त आज देखाएर छोड्छु भनेर सानो भ्लग बनाएको देखाएँ, अलिकति मन सन्तुष्ट भयो। यहाँ कुरा गर्ने मान्छे पनि कोही छैन मसँग। मेरो त यस्तो भयो भनेर कहाँ गाउँघर जानु, सबैजना खेतीपातीमा व्यस्त हुनुहुन्छ, कसले सुनिदिन्छ र मेरो कुरा है। ल साथी, अब यति नै हो। तपाईँहरू जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब चाहिँ म बेला बेला तपाईँहरूलाई भ्लग लिएर आउँछु। म एक्लै बोल्छु, म एक्लै फतफताउँछु, म एक्लै काम गर्छु। तपाईँहरू हेरेर साथ दिनुहोला। Okay, take care, bye.